बोलेर आशा जगाउन सकिँदैन भन्ने कुरा हामीलाई थाहा भयो। हेर्नुहोस् हैन, जसरी नेपालमा रहेका सबै राजनीतिक दलहरूले बोलेर राष्ट्रवादी कुरा गरेर मान्छेलाई झुक्याएर त्यो आशा जगाएका थिए र त्यो बन्दै गरेको आशाको दियोलाई निभाउने कोसिस गरेका थिए, निभाउनको निमित्त तल्लीन भएका थिए। त्यही ठाउँमा त्यो आशाको दियो बाल्नको निमित्त हामी बहुत सङ्घर्ष गर्नुपर्ने भयो। हामीलाई के थाहा भयो भने अब बोलेर आशा जगाउन सकिँदैन भन्ने भएपछि अब गरेर आशा जगाउनुपर्छ भन्ने ठाउँमा हामी आइपुगेको कारणले गर्दाखेरि एमएनओले चाहिँ के काम गर्न थाल्यो भन्दा त्यो वितृष्णाको बीचबाट आशाको दियोलाई फेरि जलाएर एउटा उज्यालोपन दिनको निमित्त हामीले चाहिँ के गर्ने भन्दा अब काम गरेर देखाउनुपर्छ भनिसक्ने भए पछाडि हामी जनताको घर दैलोमा गयौँ। हेर्नुहोस्, 79 सालको गत निर्वाचन भनौँ, निर्वाचनको समयमा देशमा रहेका सबै राजनीतिक दलहरूले तपाईँलाई ढाँट्ने छल्ने काम मात्रै गरे, तपाईँहरूलाई जहिले पनि दुःखमा मात्रै राख्ने काम गरे। यस कारणले तपाईँहरू सबैको ग्यारेन्टी हामी लिन्छौँ, हामीलाई अनुमोदन गरिदिनुहोस् भन्दाखेरि उहाँलाई कस्तो खालको एउटा असर पर्यो भने होइन यो एमएनओले पनि भनेको त गफै मात्रै होला भन्ने जस्तो पर्न थाले पछाडि पर्यो नि त, हामी अनुमोदित हुन सकेनौँ। हामी अनुमोदित हुन नसक्नुको कारण भनेकै बोल्ने मान्छेहरूले पहिला नै गल्ती गरेको कारणले गर्दाखेरि त्यसको चाहिँ त्यो कुअसरहरू हामीले भोग्नु परेको हामीले थाहा पायौँ नि त। त्यसमा हामीले काम गरेर देखाउनु पर्ने रहेछ, तब मात्रै आशाको दियोहरू फेरि बल्न थाल्ने रहेछ भन्ने कुरा थाहा भइसकेपछि जनताबाट अनुमोदित भएको थियो भने जनताहरूको निमित्त हामी सोच्न विवश हुन्थ्यौँ। नागरिक तहबाट अनुमोदित नभएपछि सङ्गठनको काम गरेर चाहिँ हामीले आशाको दियो बाल्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्गठनले के काम थालनी गर्यो भन्दाखेरि चाहिँ आवासहरू निर्माण गर्ने र कसैको जीवनबाट खोसिएको त्यो खुसी र चाहिँ त्यो हाँसोभित्रको मुस्कान फर्काउनको निमित्त हामीले काम गर्नुपर्छ भन्ने हिसाबले दोलखा जिल्ला निवासी जलन्धर पाखरिन, झापा निवासी दिलीप धिमाल ज्यूको चाहिँ आवास निर्माण गरेर हस्तान्तरण गरिसके पछाडि अहिले आशाको दियो बल्न थालेर त्यहाँको स्थानीयवासीहरूको प्रतिक्रिया के आउन थाल्यो भने अन्ततोगत्वा हामीले चुनाव नजिताए पनि आखिर जनताको निमित्त काम गरिदिने त एमएनओ पो रहेछ त भन्ने खालको एउटा प्रतिक्रियाहरू पाउन थालेका छौँ। त्यसले चाहिँ के भयो भन्दाखेरि यसमा हामी चाहिँ खुसी, त्यस्तो विधि यसमा चाहिँ हामी भन्दा पनि आम मानिसहरूलाई र विपक्षी दलहरूलाई चाहिँ के लागेको होला भने एमएनओले यो काम गर्न सफल भएर आफू खुसी हुन थाल्यो भन्ने लागेको होला। यसमा हामी भन्दा नि बेसी खुसी चाहिँ कसलाई देख्दैछौँ भन्दा यो त हाम्रो अभियान हो नि त, खासमा त हामीले निर्णय गरेको कुरा कार्यान्वयन गर्ने ठाउँमा थियौँ नि त, यसमा खुसी हुनुपर्ने हामी थियो। तर यसमा हामी भन्दा नि बेसी अहिले खुसी चाहिँ को भएको देखिराखेका छौँ भन्दा नेपालको बृहत नेपाली नागरिक चाहिँ खुसी भएको देखेका छौँ। त्यो किन देखेका छौँ भन्दाखेरि होइन अझै पनि हाम्रो निमित्त लडिदिने गरिदिने त एमएनओ भन्ने सङ्गठन रहेछ नि त होइन। एमएनओले त जनताको अधिकारको निमित्त, जनताको सुख सुविधाको निमित्त, जनताको जीवनको खुसीको निमित्त, आफ्नो कार्यकर्ताको निमित्त गर्यो भने हामी जनताको निमित्त पनि गर्ने दल त जीवित रहेछ नि त, अझै पनि विकल्पमा एमएनओ त रहेछ नि त भन्ने खालको चाहिँ उहाँहरूमा त्यो सन्देश गएर उहाँहरू खुसी भएको देखेका छौँ। हामी त 80%लाई प्रतिनिधित्व गर्ने, नेपालको बहुसङ्ख्यक नागरिकलाई प्रतिनिधित्व गर्ने राजनैतिक दल स्थापना गरेर पो हामी सङ्घर्ष गरिरहेका छौँ त। चान्चुने कुरा होइन नि त। अल्पसङ्ख्यकको नेतृत्वमा बहुसङ्ख्यक जनताको प्रतिनिधि बनेर राजनीति गरेका छैनौँ नि हामी त। हामी त बहुसङ्ख्यक नागरिकहरूको प्रतिनिधिमूलक राजनीतिक संस्थाको चाहिँ राजनीतिक यात्राको क्रममा छौँ होला। अहिले तत्काल नेपालको बृहत नेपाली नागरिक अथवा मूलवासी मङ्गोल समुदायले यो कुरा बुझ्न सकेका छैनन् होला। भोलि एउटा नयाँ पुस्ता तयार हुँदै आउने क्रममा त बुझ्छन् नि त, भोलि बुझ्दैनन् र तपाईँहरूले स्थापित गरेको नजरले भोलि तपाईँ आफै फस्नुपर्ने हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि तपाईँले जुनसुकै तिगडम गरे पनि, जुनसुकै षड्यन्त्र गरे पनि एमएनओ त रोकिनेवाला छँदै छैन। हेर्नुहोस् होइन, यो 36 वर्षदेखि होला नि त, चान्चुने कुरा हो। 36 वर्षको एउटा विरासत, एउटा धरोहर निर्माण गर्नु होइन, मान्छे एकचोटि आफूले बोलेको कुरा पुरा गर्नको निमित्त अथवा आफूले बोलेको कुराहरूबाट जनताले अनुमोदन नगर्ने बित्तिकै 5 वर्षको अन्तरालमा कहाँ गएर टाँसिसकेको हुन्छ। एमएनओले आजसम्म 36 वर्षको इतिहासमा न कोहीसँग टाँसिने कोसिस गर्यो, न कसैले टाँसिन आऊ भन्दाखेरि टाँसिन गयो। यसले अनवरत रूपमा आफूले बोलेको कुराहरू पुरा गर्नको निमित्त कूटनैतिक रूपमा, रणनैतिक रूपमा लडिराखेको छ। यस कारणले गर्दाखेरि पनि अहिलेको हाम्रो काम र सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस, यो सबै यावत कामहरू जति हामीले गरेका छौँ, यो भनेको संसद प्रतिनिधित्वको तयारीको रूपमा नै हामीले गरेका छौँ। यस कारणले गर्दाखेरि नेपालमा रहेका शासकहरू चाहिँ आफू सच्चिनुभन्दा पनि एमएनओलाई छेक्न र रोक्नको निमित्त, किनकि उनीहरूलाई चाहिँ के थाहा छ भन्दा नेपालको बृहत नेपाली नागरिकहरूलाई साँच्चीकै कामै गरेर जनताको मन जित्न सक्ने राजनैतिक दल एमएनओ हो। एमएनओ एकचोटि चुनाव जितेर एकचोटि चाहिँ जनताहरूलाई चाहिँ आफूले काम गरेर देखाउन सक्यो भने यो चाहिँ युगौँ युगसम्म जान्छ भन्ने कुरो थाहा भएको कारणले गर्दाखेरि चाहिँ त्यो छिर्के लगाउने काम चाहिँ गरिराखेको छ। तर उहाँले जतिसुकै कोसिस गरे तापनि उहाँहरू असफलतातिर किन गइसक्नुभयो नि त। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता त उहाँले त नचाहेको कुरा हो नि, त्यो त एमएनओले चाहेको कुरा हो नि। तर अन्ततोगत उहाँहरूले नै हस्ताक्षर गरेर त्यो ल्याइदिनु पर्यो। हेर्नुहोस्, यस कारणले असफल भएका व्यक्तिहरू अझै पनि सफल बनिनको निमित्त, एमएनओलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्र गरेका छन्।
समानता, भातृत्व र स्वतन्त्रताको लागि Fair Online TV, Fair Online TV.
पूर्व पश्चिम उत्तर दक्षिण, एक मङ्गोल एक आवाज। आदरणीय दर्शकवृन्द, मङ्गोल भिजन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको समसामयिक गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ सङ्गठनका प्रवक्ता रिन्चेन तामाङ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिकै छु।
तपाईँहरू सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि एकदमै स्पिड गतिमा तपाईँहरू सङ्गठनको नियमित कार्यक्रमलाई अगाडि बढाइराखेको हामीले देखिरहेका छौँ। तपाईँहरूले चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आम नागरिक समक्ष पुऱ्याएर अनुमोदन गराएरै छाड्ने जुन उद्घोषको साथमा अगाडि बढिराख्नु भएको थियो, निकै स्पिडको साथमा सङ्गठनलाई अगाडि बढाइराख्नु भएको छ। के कस्ता गतिविधिहरू अगाडि बढिराखेका छन्?
मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन यो विभिन्न हिसाबले पनि सङ्गठनको विभिन्न कार्यक्रमहरू र विभिन्न पास गरेका नीति निर्णयहरू पास गर्दै आउने क्रममा, कार्यान्वयन गर्दै आउने क्रममा छैटौँ राष्ट्रिय महाधिवेशनमा आइपुग्दै गर्दाखेरि सङ्गठन एउटा थप नयाँ उचाइमा पुगिसकेको अवस्था थियो। यसैलाई मध्यनजर गर्दै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट अब नेपालको आम नागरिकबाट दललाई अनुमोदन गराएर देशको संसदमा प्रतिनिधित्व गराउने र संसद भवनबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएका कुराहरूलाई चाहिँ स्थापित गर्नको निमित्त त्यो सङ्घर्षमा अगाडि बढाउने भन्ने हिसाबले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनमा हामीले त्यो नीति पासहरू गरेर त्यो कार्यक्रमहरूलाई तर्जुमा गरेर ल्याएका थियौँ र उक्त नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने चरणमा अगाडि बढाइराखेका छौँ। र विशेष गरी सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुक निर्माण गर्नको निमित्त सर्वप्रथम गर्नुपर्ने एउटा नयाँ कोर्सको रूपमा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई जुन कुरा अह्राएर जानुभएको थियो, जुन कुरा निर्देशित गरेर जानुभएको थियो, उक्त कुराहरूलाई चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले यो छैटौँ राष्ट्रिय महाधिवेशन सकिए लगत्तै हामीले त्यो कामहरू गर्नुपर्छ र त्यस मुताबिक पर्ने नीति तथा कार्यक्रममा तर्जुमा भएका कुराहरूमध्येको पहिलो कुरा हामीले के गर्यौँ भने महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा सहयोग गर्ने सारथीको भूमिका निर्वाह गर्नुहुने, विशेष गरी झापा इलामको हाम्रो अग्रज कार्यकर्ताहरूलाई सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको फ्रेमवर्कले चाहिँ उहाँहरूलाई सम्मान गर्ने भन्ने कार्यक्रम थियो। हामीले झापा इलामको विभिन्न गाउँ बस्ती उहाँहरूको घर दैलोमै पुगेर उहाँहरूलाई सम्मान गर्ने काम हामीले सम्पन्न गऱ्यौँ। त्यो सकिसके पछाडि चाहिँ फेरि नयाँ कामहरू देखा पर्न थाले। त्यसै मुताबिक मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि विकासको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा सहयोग गर्ने अग्रज कार्यकर्ताहरूको विषयमा सोच्नुपर्ने समय आयो र महामानव डाक्टर गोपाल गुरुङज्यूले धेरैवटा उहाँको आफ्नो मन्तव्यहरूमा पनि बोल्नुभएको छ र सँगसँगै उहाँको दस्तावेजहरूमा पनि उहाँ आफैले दस्तावेजीकरण गरेर राखिदिनु भएको छ कि मेरो निम्ति मृत्युपछिको फुलमालाभन्दा मृत्यु अघिको सहयोग र न्यानो माया चाहिँ मेरो निमित्त मूल्यवान हो भनेर भन्नुभएको थियो। त्यसै अनुसार महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि उहाँलाई सहयोग गर्ने अग्रज कार्यकर्ताहरूलाई हामीले सम्झिँदै जाने क्रममा र विशेष गरी श्रद्धेय प्रेसिडेन्टज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको सबै समीक्षाबाट उहाँले खारेर निकाल्नुभएका केही लिस्टहरूको नाम चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूको हातमा भएको कारणले गर्दाखेरि त्यसै मुताबिक हामीले कामको थालनी गऱ्यौँ र त्यसअनुसार चाहिँ सङ्गठनलाई अब आउने आगामी निर्वाचनहरू मार्फत जनताबाट अनुमोदन गराएर संसद प्रतिनिधित्वको यात्राको चरणमा हामीले गर्नुपर्ने पहिलो अभ्यासको रूपमा चाहिँ श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा सङ्गठनलाई सहयोग गर्नुहुने झापा निवासी हाम्रो अग्रज कार्यकर्ता, सङ्गठनको सर्वोच्च सभाका सदस्य तथा पूर्व केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू, जसले कलिलो उमेरमा महामानव डाक्टर गोपाल गुरुङज्यूको अघि पछि भएर उहाँले अह्राउनु भएको कुराहरू, उहाँले निर्देशन गर्नुभएको कुराहरू गाउँ बस्तीसम्म पुर्याउनको निमित्त, पर्चा पम्पलेटहरू बाँड्नको निमित्त विभिन्न ठाउँहरूमा गएर महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा, सङ्गठनको आधिकारिक धारणाहरू बोल्नको निमित्त अग्रपङ्क्तिमा भूमिका खेल्नुहुने दिलीप धिमालज्यू। त्यसै गरी दोलखा जिल्ला गैरीमुदी निवासी जलन्धर पाखरिन, जसले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन गर्नुभएका सबै कुराहरू इमान्दारीपूर्वक त्यसलाई पालना गर्नको निमित्त निरन्तर त्यो अभियानमा लाग्नुभएको थियो। त्यसै सिलसिलामा राजधानी काठमाडौँमा महामानव डाक्टर गोपाल गुरुङजीको चिठी पत्रहरू आदान प्रदान गर्ने, उहाँद्वारा लिखित पुस्तकहरू पर्चाहरू आदान प्रदान गर्ने, बिक्री वितरण गर्ने त्यो कार्यमा पनि संलग्न हुँदै दोलखा जिल्लाको जिल्ला अध्यक्ष समेतको भूमिका निर्वाह गर्दै त्यो अभियानमा सरिक गराउनुहुने उनै जलन्धर पाख्रिनको पनि लिस्टमा नाम रहेको कारणले गर्दाखेरि जलन्धर पाख्रिनको निमित्त नै हामीले केही काम गरिदिनुपर्छ भन्ने खालको निर्णय भएको थियो। र उहाँहरू दुईजनाको चाहिँ सबैभन्दा सुरुमा अग्र लिस्टमा उहाँहरूको नाम आइसकेपछि जलन्धर पाख्रिन र दिलीप धिमालको अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै उहाँहरूको निमित्त आवास आवश्यकता देखिएको कारणले गर्दाखेरि सङ्गठनको तर्फबाट उहाँहरू दुईजनाको निमित्त चाहिँ आवास निर्माण गरेर हस्तान्तरण गरिदिने भनेर निर्णय गरेका थियौँ र उक्त कार्यक्रमहरू तपाईँले देखिसक्नु भएको छ। दिलीप धिमालज्यूलाई र जलन्धर पाख्रिनज्यूलाई चाहिँ हामीले उक्त आवास गत जनवरी 17 तारिकको दिनमा दिलीप धिमालज्यूलाई र जनवरी 26 तारिकको दिनमा चाहिँ जलन्धर पाख्रिनज्यूलाई उक्त आवासहरू हामीले हस्तान्तरण गरेर गइसकेका छौँ भने महामानव डाक्टर गोपाल गुरुङ र एमएनओलाई जरैबाट मास्ने किसिमको षड्यन्त्र भइराखेको बेलामा इलाम जिल्लामा रहेर इलाम जिल्लाको चोक बजारमा अर्काको घर भाडामा लिएर होटल सञ्चालन गरिराख्नुभएका वीरेन लामा गुरुङज्यूले देशभरिबाट सङ्गठनलाई खतम गर्नको निमित्त विभिन्न किसिमका षड्यन्त्रका योजनाहरू बनिराखेको बेलामा आफ्नै होटल को छतमा चाहिँ सङ्गठनको बोर्ड र झन्डाहरू राखेर एमएनओलाई जीवित तुल्याउनको निमित्त निरन्तर सङ्घर्ष गर्नुहुने वीरेन लामा गुरुङज्यू र उहाँ पछाडि उहाँले नै चाहिँ आफ्नो सबै कुराहरू चाहिँ सुम्पेर जानुभएको मानबहादुर राई सिङ्गापुरे, उहाँ पनि इलाम जिल्ला निवासी, उहाँहरू दुईजनाले एमएनओप्रति खेल्नुभएको भूमिका, एमएनओको वृद्धि विकास, यसको संरक्षणको निमित्त उहाँहरूले गर्नुभएको अतुलनीय सहयोगलाई मूल्याङ्कन गर्दै उहाँहरूको शरीर अहिले छैन हामीसँग, उहाँहरूको भौतिक शरीर बितेर गइसकेको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग जोडिएको पात्र तर बितिसकेको भएको कारणले गर्दाखेरि यो अहिले तपाईँ हाम्रो वर्तमान पुस्तामा अथवा अहिलेको वर्तमान समयमा यसको महत्त्व कम जस्तो देखिए तापनि यो आउने पुस्तौँ पुस्तापछिको पुस्ताहरूको निमित्त चाहिँ यही कुरा चाहिँ बेसी महत्त्वको विषय हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जीवित तुल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले इलाम जिल्लाको सन्दकपुर गाउँपालिका स्थित देउराली बजारमा सङ्गठनको सन्दकपुर गाउँसभाको भवन निर्माण गर्ने गरेर सङ्गठनका केन्द्रीय सभाका सदस्य लक्ष्मण माग्रेहाङज्यूले सन्दकपुर गाउँसभाको भवन निर्माणको निमित्त जग्गा पनि उहाँले निस्वार्थ भावनाले प्रदान गर्नुभएको छ र सोही जग्गामा सङ्गठनको गाउँसभाको भवन पनि रहने र त्यहीँनिर मानबहादुर चाहिँ राई सिङ्गापुरे, वीरेन लामा गुरुङज्यू र महामानव डाक्टर गोपाल गुरुङज्यू सहित तीनजनाकै पूर्णकदको शालिग त्यहाँ राखिसके पछाडि हामीभन्दा पछिल्लो आउने पुस्ताहरूले चाहिँ एमएनओले लडेको लडाइँको क्रममा महामानव डाक्टर गोपाल गुरुङलाई साथ दिने मान्छे, एमएनओलाई सहयोग गर्ने मान्छे चाहिँ को रहेछ भनेर ती पात्रहरू खोज्दाखेरि चाहिँ उनीहरूको अनुहारलाई हेरेर अनुभूति गर्न सकोस् भन्ने हिसाबले पनि हामीले त्यो कामको थालनी गऱ्यौँ भने वीरेन लामा गुरुङज्यू र मानबहादुर राईहरू बितेर गए तापनि उहाँहरूले सङ्गठनप्रति खेल्नुभएको भूमिकालाई सदा सदाको लागि बचाउनको निमित्त, त्यसलाई जीवित तुल्याइराख्नको निमित्त चाहिँ उहाँहरूलाई न्याय गर्नको निमित्त उहाँहरूको पनि शालिग खडा गरेर राख्नुपर्छ भन्ने हिसाबले हामीले त्यो निर्णय पास गरेर गएका थियौँ र त्यसै मुताबिक चाहिँ सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेको नीति तथा कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयनको चरणमा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
तपाईँहरू महाधिवेशन पछाडि चाहिँ तपाईँहरूको अभियानलाई हेर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ तपाईँहरू चाहिँ नागरिक समक्ष चाहिँ जोडिराखेको जस्तो चाहिँ अनुभूति भइराखेको छ। गाउँसभाको भवन निर्माण हुने क्रममा छ, शालिगहरू निर्माण हुने क्रममा छ, दुईटा आवासहरू चाहिँ हस्तान्तरण गरिसक्नुभयो। नागरिकहरूलाई यसरी हेर्दै गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अबको दिनमा चाहिँ नेपाली जनताहरूको सुख र दुःखमा चाहिँ साथ रहन्छ भन्ने चाहिँ अनुभूति चाहिँ गर्न थालेको जस्तो आभास भइराखेको चाहिँ हामी पाउँछौँ। यसरी हेर्दाखेरि तपाईँहरू चाहिँ अबको दिनमा चाहिँ नागरिकहरूको सुख र दुःखको चाहिँ सारथी बन्दै संसदको यात्रा चाहिँ अगाडि बढाउने तयारीमा हुनुहुन्छ जस्तो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ आम नागरिकहरूबाट चाहिँ तपाईँहरू चाहिँ अनुमोदन हुनको निमित्त तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ नागरिकहरूको चाहिँ सबै समस्याहरूलाई चाहिँ हामी चाहिँ ग्यारेन्टीको साथमा चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्छौँ भन्ने हिसाबले त्यो उद्देश्य राखेर यी कार्यक्रमहरूलाई अगाडि बढाउँदै गर्नुभएको हो।
अवश्य पनि त्यो त जस्तै हामीले यो दुईवटा आवास हस्तान्तरण गर्दै गर्ने क्रममा र त्यो बन्दै गर्ने क्रममा विशेष गरी जलन्धर पाख्रिनज्यूको र दिलीप धिमालज्यूको आवास निर्माण हुँदै गर्ने क्रममा त्यहाँको स्थानीयवासीहरूको राय, स्थानीयवासीहरूको सुझाव र स्थानीयवासीहरूको प्रतिक्रियाले चाहिँ त्यही कुरा देखाइराखेको छ। र त्यो चाहिँ फेरि अर्को कुरा कसो पनि हो भने कुनै पनि प्रतिस्पर्धामा भाग लिनुभन्दा पहिला आन्तरिक रूपमा तयारी र अभ्यास गर्नुपर्ने हुन्छ। हामी त्यसै गरी संसद भवनको प्रतिनिधित्व गर्दै नेपालमा रहेका सबै विपक्ष जो चाहिँ नेपाली जनताहरूको जीवनको हाँसो खोसिदिने, जीवन नै उराट लाग्दो बनाउनको निमित्त तल्लीन भएर लागेका शासकहरूको विरुद्धमा लड्नको निमित्त संसदको यात्राको तयारीमा हामी लागिराखेका छौँ, यात्रारत छौँ। त्यसो हुँदाखेरि हामी आन्तरिक रूपमा तयारी गर्नुपर्ने र जनताहरूमा चाहिँ एउटा आशा जगाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा आएको हामीले अनुभूति गऱ्यौँ कि नेपालमा रहेका सबै राजनीतिक दलहरूले जनताहरूलाई जुन कुराको विश्वास दिलाएका थिए, जनताहरूको घर दैलोमा गएर जुन कुरा प्रतिबद्धता जाहेर गरेर चुनाव जितेर संसद पुगेका थिए, संसद पुगिसकेपछि ती सबै कुराहरूलाई चटक्कै भुलेर जनता भनेका यिनीहरू भनेका भेडा बाख्रा हुन्, चुनावको बेलामा दुई चार भुल्टुङ रक्सीको चाहिँ दुई चार भुल्टुङ गुडाइदिने बित्तिकै, दुई चारवटा राँगा भैँसी खसी बोका काटिदिने बित्तिकै चुनाव भोट हालिहाल्छन्। आखिर हामी किन जनताको घर दैलो जानु पर्यो, किन हामीले बाचा गरेका कुराहरू पुरा गर्नु पर्यो, केही नगर्दा नि हुन्छ भन्ने खालको चाहिँ त्यो मानसिकता नेपालमा रहेका शासकहरूमा पलाए पछाडि जनता भनेको त सधैँभरि एउटै स्थितिमा त रहिराख्दैन। हेर्नुहोस् होइन, यो संसार विकसित हुने, संसार परिवर्तन हुने, तीव्र आधुनिकीकरणतिर जाने यो यात्रा त रोकिँदैन कहिले पनि। यो प्राकृतिक रूपमा पनि परिवर्तन भन्ने कुरा त्यो प्राकृतिको सिद्धान्त नै भएको कारणले गर्दाखेरि जनताहरूको मानसिकतामा आएको चेतनाले चाहिँ अब के देख्न थाले भन्दा राजनैतिक दलहरूले चाहिँ हामीलाई कुनै पनि कुरा नदिँदो रहेछ, यो त झुटको खेती गरेर आफू मात्रै सबै कुरा चाहिँ सुख सुविधा भोगी बन्नको निमित्त गरिने एउटा क्रियाकलाप मात्रै रहेछ भन्ने खालको नेपालको आम नागरिकहरूमा जुन बढेको एउटा वितृष्णा छ, त्यो वितृष्णाबाट जनताहरूलाई विश्वकै परिवर्तन र विश्वकै विकासको चरण भनेको राजनैतिक क्रान्ति र राजनैतिक कर्मीहरूको त्याग बलिदानबाट मात्रै हुन्छ भन्ने कुरालाई चरितार्थ गर्नको निमित्त र आशा जगाउनको निमित्त त्यो जिम्मेवारी चाहिँ एमएनओले उठाउनु पर्ने परिस्थिति निर्माण भएको हामीले अनुभूति गऱ्यौँ। त्यो भइसके पछाडि सङ्गठनको तर्फबाट अब हामीले के गर्ने भन्दाखेरि जनताहरूले अनुभूति गरेर राजनैतिक दल र राजनैतिक क्रान्ति सँगसँगै राजनैतिक कर्मीहरूको अनुभवले मात्रै सुख सुविधा प्राप्त गर्ने कुरा होइन, मुलुकभित्र नै आफू मालिक बनेर बस्न सक्ने कुरा चाहिँ प्राप्त हुने रहेछ भन्ने कुराको आशा जगाउनको निमित्त, किनभने त्यो थाहा नै नपाएको जनता थियो भने उसलाई त बिउजाउन सजिलो हुन्थ्यो। हेर्नुहोस्, एकचोटि देखिएको आशा चाहिँ मरेर गएको, त्यो तुषारापात भएका आशालाई फेरि जगाउनको निमित्त बहुत सङ्घर्ष गर्नुपर्ने रहेछ। त्यो सङ्घर्ष गर्नुपर्ने ठाउँमा एमएनओ र हामी आइपुग्यौँ, त्यो जिम्मेवारी हाम्रो काँधमा आइपुग्यो। यस कारणले गर्दाखेरि हामीले चाहिँ अब बोलेर आशा जगाउन सकिँदैन भन्ने कुरा हामीलाई थाहा भयो। हेर्नुहोस् होइन, जसरी नेपालमा रहेका सबै राजनीतिक दलहरूले बोलेर राष्ट्रवादी कुरा गरेर मान्छेलाई झुक्याएर त्यो आशा जगाएका थिए र त्यो बन्दै गरेको आशाको दियोलाई निभाउने कोसिस गरेका थिए, निभाउनको निमित्त तल्लीन भएका थिए। त्यही ठाउँमा त्यो आशाको दियो बाल्नको निमित्त हामी बहुत सङ्घर्ष गर्नुपर्ने भयो। हामीलाई के थाहा भयो भने अब बोलेर आशा जगाउन सकिँदैन भन्ने भएपछि अब गरेर आशा जगाउनुपर्छ भन्ने ठाउँमा हामी आइपुगेको कारणले गर्दाखेरि एमएनओले चाहिँ के काम गर्न थाल्यो भन्दा त्यो वितृष्णाको बिचबाट आशाको दियोलाई फेरि जलाएर एउटा उज्यालोपन दिनको निमित्त हामीले चाहिँ के गर्ने भन्दा अब काम गरेर देखाउनुपर्छ भनिसक्ने भए पछाडि हामी जनताको घर दैलोमा गयौँ। हेर्नुहोस्, 79 सालको गत निर्वाचन भनौँ, निर्वाचनको समयमा देशमा रहेका सबै राजनीतिक दलहरूले तपाईँलाई ढाँट्ने छल्ने काम मात्रै गरे, तपाईँहरूलाई जहिले पनि दुःखमा मात्रै राख्ने काम गरे, यस कारणले तपाईँहरू सबैको ग्यारेन्टी हामी लिन्छौँ, हामीलाई अनुमोदन गरिदिनुहोस् भन्दाखेरि उहाँलाई कस्तो खालको एउटा असर पर्यो भने होइन यो एमएनओले पनि भनेको त गफै मात्रै होला भने जस्तो पर्न थाले पछाडि पर्यो नि त, हामी अनुमोदित हुन सकेनौँ। हामी अनुमोदित हुन नसक्नुको कारण भनेकै बोल्ने मान्छेहरूले पहिला नै गल्ती गरेको कारणले गर्दाखेरि त्यसको चाहिँ त्यो कुअसरहरू हामीले भोग्नु परेको हामीले थाहा पायौँ नि त। त्यसमा हामीले काम गरेर देखाउनु पर्ने रहेछ, तब मात्रै आशाको दियोहरू फेरि बल्न थाल्ने रहेछ भन्ने कुरा थाहा भइसकेपछि जनताबाट अनुमोदित भएको थियो भने जनताहरूको निमित्त हामी सोच्न विवश हुन्थ्यौँ। नागरिक तहबाट अनुमोदित नभएपछि सङ्गठनको काम गरेर चाहिँ हामीले आशाको दियो बाल्नुपर्ने भएको कारणले गर्दाखेरि सङ्गठनले के काम थालनी गर्यो भन्दाखेरि चाहिँ आवासहरू निर्माण गर्ने र कसैको जीवनबाट खोसिएको त्यो खुसी र चाहिँ त्यो हाँसोभित्रको मुस्कान फर्काउनको निमित्त हामीले काम गर्नुपर्छ भन्ने हिसाबले दोलखा जिल्ला निवासी जलन्धर पाखरिन, झापा निवासी दिलीप धिमाल ज्यूको चाहिँ आवास निर्माण गरेर हस्तान्तरण गरिसके पछाडि अहिले आशाको दियो बल्न थालेर त्यहाँको स्थानीयवासीहरूको प्रतिक्रिया के आउन थाल्यो भने अन्ततोगत्वा हामीले चुनाव नजिताए पनि आखिर जनताको निमित्त काम गरिदिने त एमएनओ पो रहेछ त भन्ने खालको एउटा प्रतिक्रियाहरू पाउन थालेका छौँ। त्यसले चाहिँ के भयो भन्दाखेरि यसमा हामी चाहिँ खुसी, त्यस्तो विधि यसमा चाहिँ हामी भन्दा पनि आम मानिसहरूलाई र विपक्षी दलहरूलाई चाहिँ के लागेको होला भने एमएनओले यो काम गर्न सफल भएर आफू खुसी हुन थाल्यो भन्ने लागेको होला। यसमा हामीभन्दा नि बेसी खुसी चाहिँ कसलाई देख्दैछौँ भन्दा यो त हाम्रो अभियान हो नि त, खासमा त हामीले निर्णय गरेको कुरा कार्यान्वयन गर्ने ठाउँमा थियौँ नि त, यसमा खुसी हुनुपर्ने हामी थियो। तर यसमा हामीभन्दा नि बेसी अहिले खुसी चाहिँ को भएको देखिराखेका छौँ भन्दा नेपालको बृहत नेपाली नागरिक चाहिँ खुसी भएको देखेका छौँ। त्यो किन देखेका छौँ भन्दाखेरि होइन, अझै पनि हाम्रो निमित्त लडिदिने गरिदिने त एमएनओ भन्ने सङ्गठन रहेछ नि त होइन। एमएनओले त जनताको अधिकारको निमित्त, जनताको सुख सुविधाको निमित्त, जनताको जीवनको खुसीको निमित्त, आफ्नो कार्यकर्ताको निमित्त गर्यो भने हामी जनताको निमित्त पनि गर्ने दल त जीवित रहेछ नि त, अझै पनि विकल्पमा एमएनओ त रहेछ नि त भन्ने खालको चाहिँ उहाँहरूमा त्यो सन्देश गएर उहाँहरू खुसी भएको देखेका छौँ। र नेपालको बृहत नेपाली नागरिक खुसी हुनु भनेको हामी खुसी हुनु हो, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि हामीले गरिराखेको यो अहिलेको जुन क्रियाकलापहरू छ, यो क्रियाकलापले हामीले चाहेर नचाहेर पनि जनताले अनुमोदन गरेर संसदभित्र पुर्याउने एउटा वातावरण चाहिँ बनिने रहेछ। यस कारणले गर्दाखेरि पनि पक्कै पनि तपाईँले भन्नुभयो जस्तै अहिले हामीले गरेको काम, हाम्रो क्रियाकलाप र हामीले गरेको निर्णय कार्यान्वयनको कामको कारणले गर्दाखेरि संसद प्रतिनिधित्वको यात्राको तयारीको रूपमा नै हामीले यसलाई लिन सक्छौँ।
तपाईँहरूको 79को निर्वाचनलाई समीक्षा गर्दाखेरि तपाईँहरूले देशैभरिबाट प्राप्त गर्नुभएको समानुपातिक मत चान्चुन 49,000, त्यो हिसाबले पनि तपाईँहरू चाहिँ एउटा देशको 13औं राजनीतिक दलको रूपमा चाहिँ स्थापित हुन पुग्नु भएको छ यति बेला। जुन हिसाबले तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, जसरी तपाईँले भन्नुभयो कि त्यो हाँसोभित्र चाहिँ मुस्कान ल्याउनको निमित्त चाहिँ हामी अगाडि बढिराखेका छौँ भनेर, विभिन्न राजनीतिक दलले नेपाली जनतालाई ढाँटे, झुटको खेती गरे, त्यो निभेको आशालाई चाहिँ फेरि हामी चाहिँ जगाउँदै अगाडि बढिराखेको छौँ भनेर यो अभियानहरूले चाहिँ आगामी दिनमा जसरी अरू राजनीतिक दलहरू चाहिँ 84को निर्वाचनलाई चाहिँ केन्द्रित बनाएर अगाडि बढिराखेका छन्, यो हिसाबले हेर्दाखेरि पनि तपाईँहरू चाहिँ 84को निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ जनताहरूबाट अनुमोदित हुने आशाको किरणहरू चाहिँ तपाईँ कति देख्नुहुन्छ?
त्यो त मैले अघि पनि भने, अरू राजनीतिक दलहरू 84 केन्द्रित भएर फेरि उही झुटका खेतीहरू सुरुवात गरेर गइराखेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको राजनीतिमा एउटा रहस्यमय राजनीतिक लडाइँको सुरुवात गरेको कारणले गर्दाखेरि अदृश्य हिसाबले एमएनओले प्राप्त गरेको सफलता चाहिँ त्यो चान्चुने मान्छेले विश्लेषण गर्ने र बुझ्न सक्ने कुराहरू भएनन्, हेर्नुहोस् होइन। नेपालमा रहेका अहिलेका विश्लेषक भनाउँदाहरू, बौद्धिक सर्कलका मान्छे भनाउँदाहरू, राजनीतिक कर्मी भनाउँदाहरूले पनि एमएनओले प्राप्त गरिराखेको सफलता बुझ्नै नसक्दा नसक्दै नसक्दा नसक्दै एमएनओले छलाङ मारेको कुरा मारिसकेपछि मात्र थाहा पाउँदै आइराखेको इतिहास त हामीले देखेका छौँ, हेर्नुहोस् होइन। लोकतन्त्र स्थापनाको कुरा, धर्मनिरपेक्ष घोषणाको कुरा, प्रान्तीयतामा चाहिँ मुलुक जाने कुरा, यो त कसैले परिकल्पना नगरेको कुरा नि त। तर एमएनओले यसरी कूटनैतिक रूपमा, यसरी रणनीतिक रूपमा लड्दै ल्यायो, जुन कुरा हासिल चाहिँ एमएनओले गरेको छ आजको दिनमा आइपुग्दै गर्दाखेरि नेपालको आम नागरिकहरू त्यसैमाथि उभिएर आफ्नो स्वतन्त्रताको अधिकारको प्रयोग गर्न पाइराखेका छन् होइन। यस कारणले गर्दाखेरि हामीले अहिले गरेको क्रियाकलापले आगामी निर्वाचनबाट एमएनओलाई अनुमोदन गर्ने कुरामा त मैले अघि पनि भने कि हामीले दुईवटा आवास निर्माण गरिदिँदै गर्दाखेरि त्यो त हाम्रो उद्घोष थियो, हाम्रो घोषणा थियो नि त। जसले प्राप्त गरे ऊ खुसी हुने कुरा थियो, जसले दिलाउँछु भनेका थिए दिलाउन सक्ने मान्छे खुसी हुनुपर्ने थियो नि त। तर आज प्राप्त गर्ने मान्छे र दिलाउने मान्छे भन्दा पनि त्यो देख्ने मान्छे बेसी खुसी भइराखेका छन् नि त, आम नागरिकहरू खुसी भएका छन् नि त। उसले कसरी विश्लेषण गरेर खुसी भएका छन् भन्दा नेपालमा रहेका सबै अभिभावक ठानेको अभिभावक संस्थाको रूपमा रहेको नेपाल सरकार, राजनैतिक दलहरूले हामीलाई ढाँट्दा ढाँट्दै पनि अझै पनि जनताको निमित्त काम गर्ने राजनैतिक दल नेपालभित्रै रहेछ भनेर उनीहरू खुसी भइराखेका छन् नि त, बसेर खुसी भएका छन् होइन।
सडकमै बसेर
यस कारणले गर्दाखेरि ती खुसी हुने नागरिकको पङ्क्तिले चाहिँ के देखाउँदैछ भन्दा त्यो चाहिँ हाम्रो आशाको किरणहरू हुने, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि हामी प्रशस्त मात्रामा अघि हामी व्याख्या गरे जस्तो चाहिँ यसपालि हामीले गरेको क्रियाकलाप र कामले चाहिँ आगामी निर्वाचनबाट एमएनओलाई अनुमोदन गर्ने कुरा र अनुमोदित गरिदिने कुरामा चाहिँ आशाको किरणको रूपमा चाहिँ हामीले ती आम नागरिकलाई देखेका छौँ, जसले चाहिँ यो दुईवटा आवास निर्माण गरेर हामीले हस्तान्तरण गऱ्यौँ। गर्दै गर्दाखेरि प्राप्त गर्ने र दिलाउने मान्छेभन्दा ज्यादा उहाँहरू खुसी भइराख्नु भएको छ। उहाँहरूको त्यो खुसी चाहिँ हाम्रो आशाको किरण हुने, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि आगामी निर्वाचनबाट हामी अनुमोदित पनि हुन्छौँ। सँगसँगै अनुमोदित भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले 35 वर्षको समय अवधिभित्र हामीले जति अध्ययन गऱ्यौँ नेपालमा, जति हामीले रिसर्च गऱ्यौँ नेपालको भूगोल, नेपालको चाहिँ समस्या, त्यो समाधानको निमित्त हामीले गर्नुपर्ने काम, त्यो अध्ययनबाट पत्ता लगाएको तथ्यले चाहिँ मुलुकलाई समृद्ध बनाउन सक्छौँ भन्ने ल्याकत हामीले राखेको कारणले गर्दाखेरि पनि ती आशाको किरणहरू प्रशस्त मात्रामा देखा पर्न थालेको छ।
तपाईँहरूले सङ्गठनको 36औं स्थापना दिवस देशको विभिन्न ठाउँमा निकै व्यापक मात्रामा एउटा जनशक्ति प्रदर्शन गरेर पनि सम्पन्न पार्नुभयो।
तपाईँहरूको सङ्गठन निर्वाचन आयोगमा 18 वर्षसम्म दल दर्ता गर्नको निमित्त लड्यो, दल दर्ता भएर पनि 18 वर्षसम्म आइपुग्यो। यो हुँदै गर्दाखेरि तपाईँहरूले जुन हिसाबले मंगोल नेसनल अर्गनाइजेसनको अल्टिमेट गोल भनेको चाहिँ नेपाली समाजमा चाहिँ लोकतान्त्रिक समाजवाद चाहिँ स्थापना गर्नु भनेर भनिराख्नु भएको छ। अनि यो 36 वर्षसम्मको तपाईँहरूको राजनीतिक अभियान, एमएनओ दर्ता भइसके पछाडिको 18 वर्ष, अनि यो बिचमा तपाईँहरूले नागरिक समक्ष जोडेर यसरी काम गरिराख्दाखेरिको जुन हिसाबले तपाईँले घोषणापत्रमा लेख्नु भएको छ लोकतान्त्रिक समाजवाद स्थापना गर्ने भन्ने, त्यो स्थापना गर्नको निमित्त चाहिँ तपाईँहरूले चाहिँ अहिलेदेखि नै यो कोर्स पुरा गर्दै गर्नुभएको हो?
अवश्य पनि त्यसको निमित्त गर्नुपर्ने क्रियाकलापहरू, गर्नुपर्ने कामहरू चाहिँ हामीले पुरा गर्दै गइराखेका छौँ। सङ्गठनको ऐतिहासिक स्थापना भएको मितिदेखि 36 वर्षको अन्तरालमा हामीले प्राप्त गरेका तथ्यहरू, त्यो बिचमा हामीले हासिल गरेका अनुभवहरू, त्यो हाम्रो अनुभव र त्यो तथ्य नै नेपाली जनताको जीवनको खुसी हो भन्ने हामीले चाहिँ निष्कर्षको रूपमा निकालेका छौँ। र त्यो ठाउँमा पुग्नको निमित्त अहिले तत्कालमा हामीले गर्नुपर्ने क्रियाकलाप र हाम्रो कामहरू के हुन् भन्ने विषयमा हामीले त्यतापट्टि ध्यान दिएर त्यो पनि काम सुरुवात गऱ्यौँ। र भर्खरै मात्रै सम्पन्न भएको सङ्गठनको ऐतिहासिक 36औँ स्थापना दिवसमा उपस्थितिको जुन एउटा वेग थियो, त्यो वेगले पनि नेपालमा रहेका शासकहरूलाई झस्काइराखेको छ। उनीहरूलाई चुनौती के दिइराखेको छ भने तिमीहरू अब सच्चिने बाटोमा त छँदै छैनौ, तिमीहरू तत्काल चाहिँ अब इमान्दारी भएर लाग्छौ भने लाग, होइन भनेदेखि चाहिँ अब हामीले विकल्पको रूपमा रोज्ने राजनैतिक दलको रूपमा एमएनओ देखिसक्यौँ भनेर जनताहरूको जुन उर्लदो माहौल, जुन वेग थियो, त्यो वेग देखिसकेपछि आफू सच्चिनु भन्दा पनि एमएनओलाई नै रोक्नको निमित्त फेरि अन्य किसिमको तिगडमहरू, त्यो षड्यन्त्र फेरि सुरुवात भइसकेको देखेका छौँ हामीले, होइन? जस्तै उदाहरणको निमित्त निर्वाचन आयोगले योभन्दा पहिला समानुपातिक निर्वाचन प्रक्रियाको क्रममा प्रदेश सभामा 1.5 र प्रतिनिधि सभामा 3% मिट गर्ने बित्तिकै संसद प्रतिनिधित्व गर्ने एउटा जुन खालको व्यवस्था थियो, अहिले नेपालमा रहेका केही राजनीतिक दलहरू तर्सिएर कसैले 5 बनाउने, काहीँ 3 बनाउने भन्ने जुन खालको एउटा खालको संशोधनको निमित्त बहसहरू सुरुवात गरेको छ, त्यसले पनि हामीलाई कदापि काहीँ असर गर्दैन, होइन? हामी त ढुक्क भएर राजनीति गरिराखेका छौँ।
अब निर्वाचन आयोगले र नेपाल सरकारले बनाउने जुनसुकै थ्रेसहोल्डले पनि एमएनओलाई रोक्दैन।
सक्दैन, सक्दैन। किन सक्दैन भने त्यसले त निकट भविष्य नजिर स्थापित तपाईँहरूले गर्नुभयो भने त्यसले त भोलि त तपाईँहरूलाई रोक्ने हो नि। तपाईँहरू अहिले राम्रोसँग बसेर हिसाब किताब गर्नुहोस् त, अहिले तपाईँले 5% बनाउनुहोस् न, कुन ठुलो कुरा भयो र हामीलाई? हामी त 80%लाई प्रतिनिधित्व गर्ने, नेपालको बहुसङ्ख्यक नागरिकलाई प्रतिनिधित्व गर्ने राजनैतिक दल स्थापना गरेर पो हामी सङ्घर्ष गरिरहेका छौँ त। चान्चुने कुरा होइन नि त। अल्पसङ्ख्यकको नेतृत्वमा बहुसङ्ख्यक जनताको प्रतिनिधि बनेर राजनीति गरेका छैनौँ नि हामी त। हामी त बहुसङ्ख्यक नागरिकहरूको प्रतिनिधिमूलक राजनीतिक संस्थाको चाहिँ राजनीतिक यात्राको क्रममा छौँ होला। अहिले तत्काल नेपालको बृहत नेपाली नागरिक अथवा मूलवासी मङ्गोल समुदायले यो कुरा बुझ्न सकेका छैनन् होला। भोलि एउटा नयाँ पुस्ता तयार हुँदै आउने क्रममा त बुझ्छन् नि त, भोलि बुझ्दैनन् र? तपाईँहरूले स्थापित गरेको नजिरले भोलि तपाईँ आफै फस्नुपर्ने हुन्छ, हेर्नुहोस्। यस कारणले गर्दाखेरि तपाईँले जुनसुकै तिगडम गरे पनि, जुनसुकै षड्यन्त्र गरे पनि एमएनओ त रोकिनेवाला छँदै छैन, हेर्नुहोस्, होइन? यो 36 वर्षदेखि होला नि त, चान्चुने कुरा हो। 36 वर्षको एउटा विरासत, एउटा धरोहर निर्माण गर्नु, होइन? मान्छे एकचोटि आफूले बोलेको कुरा पुरा गर्नको निमित्त अथवा आफूले बोलेको कुराहरूबाट जनताले अनुमोदन नगर्ने बित्तिकै 5 वर्षको अन्तरालमा कहाँ गएर टाँसिसकेको हुन्छ। एमएनओले आजसम्म 36 वर्षको इतिहासमा न कोहीसँग टाँसिने कोसिस गर्यो, न कसैले टाँसिन आऊ भन्दाखेरि टाँसिन गयो। यसले अनवरत रूपमा आफूले बोलेको कुराहरू पुरा गर्नको निमित्त कूटनैतिक रूपमा, रणनैतिक रूपमा लडिराखेको छ। यस कारणले गर्दाखेरि पनि अहिलेको हाम्रो काम र सङ्गठनको ऐतिहासिक 36औँ स्थापना दिवस, यो सबै यावत कामहरू जति हामीले गरेका छौँ, यो भनेको संसद प्रतिनिधित्वको तयारीको रूपमा नै हामीले गरेका छौँ। यस कारणले गर्दाखेरि नेपालमा रहेका शासकहरू चाहिँ आफू सच्चिनुभन्दा पनि एमएनओलाई छेक्न र रोक्नको निमित्त, किनकि उनीहरूलाई चाहिँ के थाहा छ भन्दा नेपालको बृहत नेपाली नागरिकहरूलाई साँच्चीकै कामै गरेर जनताको मन जित्न सक्ने राजनैतिक दल एमएनओ हो। एमएनओ एकचोटि चुनाव जितेर एकचोटि चाहिँ जनताहरूलाई चाहिँ आफूले काम गरेर देखाउन सक्यो भने यो चाहिँ युगौँ युगसम्म जान्छ भन्ने कुरो थाहा भएको कारणले गर्दाखेरि चाहिँ त्यो छिर्के लगाउने काम चाहिँ गरिराखेको छ। तर उहाँले जतिसुकै कोसिस गरे तापनि उहाँहरू असफलतातिर किन गइसक्नुभयो नि त। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता त उहाँले त नचाहेको कुरा हो नि, त्यो त एमएनओले चाहेको कुरा हो नि। तर अन्ततोगत उहाँहरूले नै हस्ताक्षर गरेर त्यो ल्याइदिनु पर्यो, हेर्नुहोस्। यस कारणले असफल भएका व्यक्तिहरू अझै पनि सफल बनिनको निमित्त, एमएनओलाई असफल तुल्याउनको निमित्त विभिन्न किसिमको षड्यन्त्र गरेका छन्। त्यसले त्यो षड्यन्त्रहरूमा चाहिँ भोलि गएर चाहिँ माकुराले जाल बिछ्याउँदै गर्दाखेरि अरूलाई शिकार बनाउँछ भन्दाखेरि आफै चाहिँ त्यो माकुराको जालोभित्र आफै फसेको जस्तो फस्नुपर्ने ठाउँमा चाहिँ पुगिराखेका छन् होइन। यस कारणले गर्दाखेरि हामीले गरेका अहिलेका सबै कार्यक्रमहरू, हाम्रो नीति तथा कार्यक्रमहरू चाहिँ त्यही संसद यात्रा र संसद यात्राको क्रममा भोलि हामीले गएर गर्ने कार्यहरूकै निमित्त तयारीको स्वरूपमा चाहिँ गरिराखेका छौँ।
तपाईँहरूको माग र मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, तपाईँहरू सडकमै रहँदा पनि आज स्थापित भइसकेर संस्थागतको पक्षमा अगाडि बढिराखेको छ। यसलाई संस्थागत गर्नको निमित्त तपाईँहरू कूटनैतिक र रणनैतिक ढङ्गबाट अगाडि बढिराखेको पनि देखिन्छ। यसरी हेर्दै गर्दाखेरि तपाईँहरूको घोषणापत्रमा चाहिँ पूर्वमा चाहिँ श्रीजङ्गा विश्वविद्यालय, पश्चिममा चाहिँ लखन थापा मगरको नाममा चाहिँ विश्वविद्यालय बनाउने यी कुराहरू चाहिँ तपाईँहरूको घोषणापत्रमा चाहिँ हामीले चाहिँ देखिराखेका छौँ। र अर्को कुरो चाहिँ लुम्बिनी विश्वविद्यालय बनाउने, जहाँनिर चाहिँ बुद्धको विषयमा चाहिँ बुद्धको दर्शनलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ जुन कुरा घोषणापत्रमा अटाउनु भएको थियो, भर्खरै मात्र चाहिँ हामीले चाहिँ समाचारमा र नेपाल सरकार र चाइना सरकारको चाहिँ एक खालको उहाँहरूको चाहिँ समझदारीमा चाहिँ भर्खरै मात्र चाहिँ लुम्बिनी विश्वविद्यालय चाहिँ बनाउने काम चाहिँ अगाडि बढिराखेको छ। तपाईँले भन्नुभयो एमएनओको राजनीतिक लडाइँ चाहिँ रहस्यमय राजनीतिक लडाइँ हो। तपाईँहरू सडकमै रहँदा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार स्थापित भयो होइन, तपाईँहरू सडकमै हुनुहुन्छ, फेरि तपाईँहरूको घोषणापत्रमा रहेको कुरो लुम्बिनी विश्वविद्यालय बनिने कुरो चाहिँ सरकारी मातहतबाट बनिँदैछ, यसलाई कसरी लिनुहुन्छ?
त्यो त अवश्य पनि एकदम सुखद पक्ष हो। हेर्नुहोस् होइन, जुन कुराको निमित्त हामी सङ्घर्ष गरेका थियौँ तिनै कुराहरूले नेपालमा मूर्त रूप पाउनको निमित्त त्यसको सुरुवात हुनु भनेको हाम्रो निमित्त बहुत सुखद पक्षहरू हुन्। विशेष गरी झन् चिनिया सरकारले, अब नेपाल सरकारको त एउटा नाम मात्रै होला होइन, उसको त नाम मात्रै होला, अरू त त्यस्तो केही पनि होइन होला, तैपनि नेपालको सरकार भएको कारणले गर्दाखेरि नेपाल सरकार र चीन सरकारको बिचमा सम्झौता भएर अहिले लुम्बिनीमा निर्माणको निमित्त सम्झौता भएको जुन लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध विश्वविद्यालय निर्माण हुँदैछ, त्यो समाचारहरू बाहिरिँदै गर्दाखेरि हामी त खुसी हुने कुरा, सुख हुने कुरा त आइ नै हाल्यो। र विशेष गरी तपाईँले घोषणापत्रमा जोड्नुभएकै कुराहरू स्थापित गर्नको निमित्त विशेष गरी पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय, पूर्वमा श्रीजङ्गा थेबेको नाममा विश्वविद्यालय, किनकि उहाँहरूले भनेको नेपालको एउटा खालको तथाकथित व्यवस्था होइन, एउटा खालको तानाशाही व्यवस्थाको विरुद्धमा कसैको उक्साहटमा नआइकन हामी पनि यो संसारमा मानव भएर जन्मेका हौँ। यस कारणले गर्दाखेरि मानव भएर जन्मिसकेपछि प्राप्त गर्नुपर्ने समानता, स्वतन्त्रता, भातृत्व हामीले पाउनुपर्छ भनेर स्वतन्त्र रूपबाट त्यो लडाइँ थाल्दाखेरि उहाँहरूलाई चाहिँ त्यति बेलाका तानाशाही शासकहरूले जुन हिसाबले हत्या गर्ने काम गरेका थिए, हत्या गराउनको निमित्त विभिन्न षड्यन्त्र गर्ने काम गरेका थिए र उहाँहरूको त्यो योगदानलाई उहाँहरूले पनि नेपालको बहुसङ्ख्यक नागरिकहरूको पक्षमा एकल तानाशाही चाहिँ व्यवस्थाहरूको विरुद्धमा होइन स्वतन्त्रता प्राप्त एउटा व्यवस्था स्थापित गर्नको निमित्त गर्नुभएको सङ्घर्षलाई मध्यनजर गर्दै पश्चिममा लखन थापा मगर, पूर्वमा श्रीजङ्गा थेबेको नाममा चाहिँ विश्वविद्यालयहरू निर्माण गर्ने, लुम्बिनीमा चाहिँ विशेष गरी अहिले संसारभर चलेको दर्शन भनेको त बुद्ध दर्शन नै विश्वभरि चलेको छ, त्यसलाई विभिन्न रूपमा व्याख्या गरे तापनि होइन, विशेष गरी लोकतन्त्रको कुरा, धर्मनिरपेक्ष प्रान्तीयताको कुरा, समानताका कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, यो कुराहरू भनेको त महामानव डाक्टर गोपाल, महामानव सिद्धार्थ बुद्धले बुद्धकालीन समयमा यही पेरिफेरीमा, यही भूगोलमा उहाँले बताउनु भएको कुरा, यही भूगोलमा उहाँले अपनाउनु भएको कुरा र यही भूगोलमा उहाँले चाहिँ कार्यान्वयनमा ल्याउनु भएकै कुरा चाहिँ विश्वका शासकहरूले सिकेर गएर त्यही कुरा लोकतन्त्रको नाममा अहिले हामीलाई सिकाउँदैछन् नि त, त्यो कुरा होइन। यस कारणले गर्दाखेरि बुद्धबाट सिकेर उनीहरूले लिएर गएका कुरा त्यही कुरा हामीलाई सिकाउँदै गर्दाखेरि हामी त यहाँको कुरा उता लगेर बिगारेर फेरि उसले पनि बिगारेर पठाएको कुरा हामी सिक्दैछौँ। हामीले अब विश्व समाजलाई चाहिँ महामानव सिद्धार्थ बुद्धको वास्तविक दर्शन र सिद्धान्तहरू चाहिँ यो है भनेर सुनाउनको निमित्त, त्यो सन्देशहरू छर्नको निमित्त लुम्बिनीमा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने हाम्रो घोषणापत्रमा नै त्यसलाई समावेश गरेर ल्याएका थियौँ। र त्यो कुरालाई चाहिँ अहिले सजिलै नेपाल सरकारले हस्ताक्षर गर्यो नि त चिनिया सरकारले गरेको प्रस्तावमा। त्यो नेपाल सरकारले बुझेर जानेर भन्दा पनि त्यो अहिले बाध्यात्मक स्थितिमा, किनकि एमएनओले त्यो स्पिरिट बढाउँदै लिएर गइसके पछाडि एमएनओले भनेकै कुरा त ल्याउन त बाध्य छन्। हेर्नुहोस्, उनीहरूले भनेका कुरा त केही कुरा लागू पनि भएका छैनन्, केही कुरा आएका पनि छैनन्, त्यो केही कुरा हुँदा पनि हुँदैन, किनकि उनीहरूले सोचेको कुरा, उनीहरूको प्रिडिक्सन भनेको त उनीहरूको त्यो गहिरो अध्ययनबाट, खारिएको अनुभवबाट हासिल गरेको कुरा त ल्याउन खोजेको होइनन्। हेर्नुहोस्, त्यो त महामानवहरूले दिने दर्शन, महामानवहरूले गरेको प्रिडिक्सनको आधारमा त्यो मुलुक र संसार चलिराखेको हुन्छ। यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको उहाँको खारिएको अनुभवबाट अब नेपालको निमित्त आवश्यकता यो छ, नेपालमा यो कुरा आउनुपर्छ भनेर घोषणा गरेर जानुभएको नि त उहाँले, होइन? सँगसँगै उहाँले भनेर पनि जानुभएको, अब मेरो कुरा बाहेक अब यो संसारमा यो मुलुकमा अब हतपत अरू कुरा आउँदैन, यो 100 वर्ष 200 वर्ष हजारौँ वर्ष चल्ने चाहिँ यही कुराहरू हुन् भनेर घोषणा गर्नुभएको कारणले गर्दाखेरि नेपालको अहिलेको शासकहरूले एमएनओको घोषणापत्रमा भएको त्यही बुँदालाई टिपेर अगाडि सारेर मात्रै यिनीहरूले सत्तामा टिकेका छन् नि त। एमएनओले घोषणापत्रमा सारेको कुरा एमएनओले भनेको भन्दा विपरीत जाने बित्तिकै उनीहरूको राजनीति गर्ने समयावधि आजको मितिबाट सकिएर जान्छ, होइन? यस कारणले गर्दाखेरि त्यही कुराहरू परिपालना गर्दै अगाडि बढिराखेको अवस्था छ, हेर्नुहोस्। यस कारणले गर्दाखेरि एमएनओले पनि त्यो घोषणापत्रमा उल्लेखित भएको कुरा हामी सदनमा नपुगे तापनि सडकमै भए पनि त्यसलाई कार्यान्वयनको निमित्त एउटा अभ्यासमा चाहिँ ल्याएका छौँ। जस्तै उदाहरणको निमित्त चाहिँ हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापनाको कुरा हामीले चाहिँ निरन्तर हाइलाइट गरिराखेका छौँ। लखन थापा मगरको नाममा विश्वविद्यालय खोल्ने कुरा, श्रीजङ्गा थेबीको नाममा विश्वविद्यालय खोल्ने कुरालाई पनि निरन्तर अगाडि बढाइराखेका छौँ। सँगसँगै चाहिँ पश्चिममा चाहिँ निकै सङ्घर्ष गर्नुहुने श्रीपति गुरुङ, सुखदेव गुरुङहरू जसले सङ्घर्ष गरे उनीहरूलाई पनि हामीले सम्मान स्वरूप चाहिँ अगाडि बढाउँदै लाने, पूर्वमा रिदामा राई, रामलिहाङ राईहरूले गरेको सङ्घर्षहरूलाई चाहिँ हामीले चर्चा परिचर्चा गरेर लानुपर्छ भने त्यो अभ्यासको चरणमा हामीले उतारेका छौँ नि त। त्यो अभ्यासको चरणमा उतारेकै कारणले गर्दाखेरि नेपालको शासकहरू चाहिँ बाध्य भएर ती कुराहरूलाई चाहिँ अनुमोदन गर्दै ती कुराहरूलाई कार्यान्वयनको चरणमा पुर्याउन चाहिँ बाध्य भएर गएका छन्। यस कारणले गर्दाखेरि अहिलेको जुन लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापनाको निमित्त नेपाल र चीन सरकारको बिचमा जुन सम्झौता भएको छ त्यो बहुत सुखद पक्ष र विशेष गरी चिनिया सरकारले पनि जुन हिसाबले नेपालमाथि जुन हिसाबको लगानीहरू चाहिँ वृद्धि विकास गरेर लगिराखेको छ महामानव सिद्धार्थ बुद्धको, होइन, त्यो पनि सुरुवाती चरणमा त्यो लगानी बढाउँदै गर्ने क्रममा पनि महामानव सिद्धार्थ बुद्धको दर्शनलाई अन्तर्राष्ट्रियकरण गर्नको निमित्त अन्तर्राष्ट्रियकरण गर्ने थलोमा लगानी गर्नुले चाहिँ के देखिन्छ भन्दा महामानव सिद्धार्थ बुद्धको दर्शनकै पथमा चाहिँ चीन र चिनिया जनता पनि छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ, होइन?
तपाईँहरूले चाहिँ
यस कारणले गर्दाखेरि पनि त्यो सम्झौता हुनु हाम्रो निमित्त चाहिँ सुखद पक्षको रूपमा हामीले लिएका छौँ।
तपाईँहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज उठाउनुभयो, त्यसको लागि 3 महिने लोकतान्त्रिक अभियान पनि चलाउनु भयो देशैभरि। पछिल्लो समय नेपाली राजनीतिमा के स्थापित हुन पुग्यो भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ हामीहरूले चाहिँ ल्याएको भनेर अन्य राजनीतिक दलहरूले डिङ हाँक्न पुगे। अहिले तपाईँहरूको घोषणापत्रमा भएको कुराहरूलाई नेपाल सरकारमा रहेका, सरकारको मातहतमा रहेका अन्य राजनीतिक दलहरूले अगाडि बढाइराखेका छन्। यसले चाहिँ तपाईँहरूको घोषणापत्रमा रहेका कुराहरू नेपाल सरकारमा रहेका राजनीतिक दलहरूले गर्दै जाने, तपाईँहरू सधैँभरि सडकमै रहने, यसले चाहिँ तपाईँहरूको संसदको यात्रामा रोक लाउँछ जस्तो लाग्दैन?
होइन, यस्तो हुन्छ, त्यो त अबको एउटा तबका तयारी भइसक्यो, त्यो तबकाले विश्लेषण गर्छन् नि त, होइन? अनि अर्को कुरा के हो भने जस्तै अघि प्रसङ्गवश उठेको कुरा अनुसार लोकतान्त्रिक राष्ट्रिय अभियानको निमित्त हामी त्यो सङ्घर्षमा जुट्यौँ। त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङले जेल नेल जीवनभर अनेकौँ भुक्तमानहरू सहनुभयो। तर संसदमा रहेको दलहरूले चाहिँ यो हामीले ल्याएको हौँ भनेर डिङ जसले हाँके नि तिनै मान्छे लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको हत्या गर्नको निमित्त उद्धत भएका पनि त नेपाली जनताले बुझेका छन् नि त अबको दिनमा त, होइन र? यस कारणले गर्दाखेरि हामीले ल्यायौँ भनेर त्यो 5 वर्ष 10 वर्ष फल खाला, तर अन्तिममा गएर उसको व्यवहार त त्यसलाई निखार्नको निमित्त, त्यसलाई निभाउनको निमित्त त्यता उद्धत भएको देख्ने बित्तिकै जनताले त बुझ्न थाल्छ नि त यो कसले ल्याएको रहेछ भनेर। यस कारणले गर्दाखेरि हामीलाई त्यत्रो आत्तिनु पर्ने कुरा, हामी त्यति धेरै आत्तिएर हुँदैन क्या भन्ने कुरामा हामी छैनौँ। हामी बिल्कुल त्यो विषयमा सोचेका पनि छैनौँ, त्यो हुँदा पनि हुँदैन कि हामीले बोलेका कुरा पुरा गर्दै अरू संसदमा पुग्ने, हामी सडकको सडकमै रहन्छौँ भन्ने पनि छैन। फेरि अर्को कुरा के पनि हो भने हामी सडकमै रहे पनि हामीले भनेको कुरा स्थापित भयो भनेदेखि त हामी त दुःख हुने कुरा त छैन नि त, होइन र? मुलुकमा असली रूपमा लोकतन्त्र चाहिँ स्थापित भयो भनेदेखि त देश त अर्कै बन्छ नि। नेपालमा अहिले 72 सालमा घोषणा भएको जुन संविधान छ नि, त्यो संविधानले इमान्दारीपूर्वक एक दिन मात्रै कार्यान्वयन हुने मौका पाउने हो भनेदेखि नेपालको चित्र नै अर्कै हुन्छ, हेर्नुहोस्, होइन? त्यो त मौका पाएको छैन आजसम्म। यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ प्रसङ्गवश हामी छलफलमा उठाएको कुरा जस्तो हाम्रो घोषणापत्रमा भएको कुरालाई चाहिँ पालना गर्दै उनीहरू संसदमा रहन्छन् भन्ने कुरा त्यस्तो विधि दीर्घजीवी त छैन नि, हेर्नुहोस्। किनकि उनीहरूको हृदयभित्र बाहिर चाहिँ आवाजमा त्यो कुरा बोले पनि
त्यो एक दिन मात्र लागू हुनुको निमित्त पनि फेरि एमएनओ नै सत्तामा पुग्नुपर्छ भन्ने मान्यता छ नि।
आवश्यक छ, त्यो आवश्यकता छ, हामी पुग्छौँ र पुग्नुपर्छ। एमएनओ पुगिसकेपछि मात्रै थाहा हुन्छ। फेरि नेपाली जनताले त्यो एक दिन कार्यान्वयन भएर देखे भनेदेखि त नेपालमा रहेको अन्य सबै राजनीतिक दल जो एमएनओभन्दा बाहेक छन्, बाहेकका राजनीतिक दलहरूले त्यो खालको अधिकार त प्राप्त गर्दैन नि त। त्यो हामीले राम्रोसँग बुझेका छौँ र त्यो कार्यान्वयन हुनुको निमित्त हामी पुग्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यहाँ पुग्नुभन्दा अगाडि हामी हाम्रै सङ्गठनभित्र त्यसलाई कार्यान्वयन गरेर लिएर गइराखेका छौँ नि त, होइन र? यस कारणले गर्दाखेरि एमएनओको व्यवहार हेरेर पनि नेपाली जनताहरूले, नेपाली नागरिकहरूले एमएनओलाई अनुमोदन गरेर लाने कुरामा अब कुनै ठाउँमा त्यो शङ्का उपशङ्का छैन नि, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि हामी आत्तिने चरणमा पनि छैनौँ। चाहिँ अन्य राजनीतिक दलहरूले सत्तामा बसेर हाम्रो कुरा कार्यान्वयन गरेर उनीहरूको सत्ताको आयु लम्बाइराखेका छन् भन्नेमा पनि हामीलाई त्यत्रो धेरै छैन, किनकि उनीहरू दीर्घजीवी यात्रामा छैनन् नि त। उनीहरूले त्यो यात्रा कति दिन लम्ब्याउला, एक दिन दुई दिन अहिले देखियो नि त। एमएनओलाई रोक्नको निमित्त जस्तै 64 सालसम्म दर्ता दिएनन्, दर्ता पाइसकेपछि निर्वाचन जित्न दिएनन्। अहिले अब निर्वाचन जित्ने जस्तो रणनीति देखिन थाले अथवा निर्वाचन जित्ने जस्तो आशाको किरणहरू देखिन थालेपछि थ्रेसोल्ड बढाउने जति कुरा गरे पनि एमएनओ त रोकिँदैन नि त। 36 वर्ष नरोकेको एमएनओ, तपाईँको राजनीतिक दलमा हिँडेका कतिजना नेताहरू बितेर गइसके होलान्, तपाईँहरू कति ठाउँमा टाँसिसक्नुभयो होला, अनि एमएनओ रोक्न खोजेर हुन्छ? हुँदैन नि त्यो त होइन। यस कारणले गर्दाखेरि हामी आत्तिएका, बिल्कुल आत्तिएका छैनौँ त्यो कुराबाट चाहिँ।
हस्, एमएनओ तपाईँहरूको संसदको यात्रा चाँडै नै त्यो ठाउँमा पुगोस्, नेपाली जनताहरूको त्यो मुस्कानभित्र, त्यो हाँसोभित्र मुस्कान आउन सकोस्, त्यही शुभकामनाको साथमा आजको यो अन्तर्वार्तालाई अन्त्य गरौँ। समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।